ताली बजाइदिनु होला। त्यो मैले मात्रै यति भन्न खोजेको हुँ, यो रमाइलो ठाउँमा तपाईहरू जति पनि हुनुहुन्छ, जुन ठाउँमा जानुहोस्, लाखौं कमाउनुहोस्, करोडौं कमाउनुहोस्, तर तपाईँका कारणले तपाईँका जन्म दिने बाबुआमा रोएका छन् भने तपाईँले कमाएको सम्पत्ति र तपाईँले गरेको प्रगति त्यो माटो बराबर हो, त्यसको अर्थ हुँदैन। एकचोटि जन्म दिने बाउ र आमाको लागि ताली बजाइदिनु होला। यति संस्कार सिक्नुभयो भने हाम्रो समाज र संस्कृति परिवर्तन हुन्छ। मैले यही कुरा भन्दै अन्तिममा एउटा घटना सुनाउँछु। एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ, आमा, छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँछ। पिँढीमा बसेका बाउले सोध्छन्, पैसा कति कमाएर आइस? छोराले उत्तर दिन्छ। त्यो छोरो श्रीमती दिन पुग्छ। श्रीमतीले सोध्छिन्, दिनभरि काम गरेर आएको बुढालाई मलाई के ल्याइदिनु भएको छ? अनि त्यो छोरो फेरि आमाथिन पुग्छ। दिनभरि काम गरेर आएको छोरालाई आमाले सोध्छिन्, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि फेरि जन्म दिने आमाको लागि हात माथि गरेर ताली बजाइदिनु होला। यति भयो भने हाम्रो समाज र यी गाउँमा बस्ने बुबा आमाहरू कहिले अप्ठ्यारोमा पर्नु हुँदैन भन्दै मैले आएँ। अब गीत गाउन रामजी खाँड हुँदै हुनुहुन्छ। मेरा पनि छन् गीत छनलाई, मेरा पनि सुप्रिम मल्ल ठकुरीसँग एउटा गीत गाएको थिएँ मैले। ए हजुर बाजे आउनुहोस् न यता, ए सर्ट मात्रै भेट्यो प्यान्ट गएछ कता, ए ठ्याक्कै बज्यो 10 आयो स्कुल बस, कपडा ला छैन होमवर्क भए छैन, मेरो नाति भयो नजाति। यी यस्ता गीत छन्, ती गीत दुःख सुख फेरि गरौँला। यो कार्यक्रममा सम्झनु भयो अनन्य मित्र हाम्रो दिल्लीराम परियार, अत्यन्तै कुशल सञ्चालक, मान्छे पनि गोरो राम्रो चटक्क परेको दिल्लीराम परियार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, म आफै पनि प्रतिष्ठानको केन्द्रीय सदस्य छु। यो सिङ्गो जिल्ला रुकुम पश्चिमलाई हाम्रो अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्णलाई सम्मान गर्दै एकचोटि पुर्खे बालाई मन नपरेकाले ताली बजाऊँ त, एकचोटि पुर्खे बालाई मन परेकाले ताली बजाऊँ त। ए ओ यहाँ बस्ने नानीले हेरिरहेछ माथि मलाई। ल ए उनलाई त हेर्न भएन, पछाडि अर्को सर हुनुहुँदो रहेछ। ल यति भन्दै एकचोटि बाई बाई। को भैँसी गराले गर्ने गर्छ त। हस्, धन्यवाद।
जोरदार ताली